नहुने त्यस्तो।
होइन, तपाईँहरू सबैजना सभ्य मान्छे हो, हामी सबैजना आफ्नो संस्कृति आफ्नो सभ्यता बोकेर होइन मुगलानमा केही होला केही राम्रै होला भनेर सबैजना देशमा कोही चाहिँ मुगलानतिर निक्लिया छौँ होइन। सबैको राम्रो होस्, सबैको उन्नति होस्, सबैले राम्रो बनोस्, दुश्मनै पनि साथी बनाउन् होइन। कहीँ कतै यदा कदा यदि तपाईँहरू कोही न कोही हाम्रो बागलुङे ठिटो, हाम्रो बागलुङे ठिटो, ओके अब चाहिँ नाम याद हुन्छ है, म पुरा त्यो झुकिरहेको छ कि त्यो जुन अर्को नाम अघि मैले भने त्यो आइरहेको हुन्छ होइन। यदा कदा यदि तपाईँहरूलाई मेरोमा चाहिँ म तपाईँहरूलाई यसरी भन्दिनँ, म कुनै त्यो न भनौँ न जज हो भनौँ न वकिल हो भन्नु, तपाईँहरू जस्तै मान्छे हो, मलाई त्यस्तो केही जज गर्नु पनि छैन, मलाई त्यस्तो केही भन्नु पनि छैन। तर कहीँ कतै नमिलेको ठाउँमा मिल्न नमिलेको भनौँ न, हाम्रो बागलुङे ठिटो पनि मिल्न खोजिरहेछ, मालदाई पनि मिल्न खोजिरहेछन्, तर बिचमा के हुन्छ त नि भन्दाखेरि दर्शकहरू हुन्छन् क्या, कमेन्टहरू हुन्छन् क्या, मान्छेका ती कुराहरूले मान्छेलाई घुमाइदिन्छ होइन। त्यस्तो छैन, उसले भनिसक्यो उसले म जहिले पनि पोजिटिभ हो भनेपछि कहीँ यदा कदा त्यस्तो भइहालेको ठाउँमा म जहिले पनि तपाईँहरूसँग तपाईँहरूलाई पब्लिकमा नभइकन को हुनुहुन्छ
खुकुरी।
होइन, पब्लिकमा नभइकन
को घुरिएछ, को घुरिएछ?
हाम्रो
दिपकजी
हजुर, उहाँ निदाउनु भएको छ हाम्रो माया हो कि को हो?
ता माया काट्नु त, काट्नु त, उहाँलाई काट्नु त।
ठिकै छ अहिले हजुर।
सुन्नु न खोका बाबाजी, म तपाईँको एकदम बिग फ्यान हो। अनि तपाईँको जहिले तपाईँले माइल दाईलाई सपोर्ट गर्नुहुन्थ्यो, अहिले तपाईँको 38 39 लेभल कति पुगेछ होला मैले हेरेको छैन, त मेरो अनुमानले है तपाईँ पनि खोका बाबाजी पनि हाम्रो नेपालको टप गिफ्टर मध्ये 5-7 नम्बरमा पर्ने खोका बाबा पनि हो। म तपाईँका सम्पूर्ण कुरादेखि लिएर सबै हेर्छु, कतिलाई गिफ्ट हान्नुहुन्छ, कतिलाई खोका बाबा welcome भन्छन्, माइल दाईले सबैले भन्छन्। तर पनि हाम्रो दिपकजीले चाहिँ कहिल्यै पनि माइल दाईको क्यारिकेचर, माइल दाईको आवाज ठुलो छ, तर पनि दिपकजीले गरेका यिनी सम्पूर्ण कुराहरू सही छन् त माइल दाईले फेरि तपाईँको ल्याङ हान्छन् के।
छैन, उसले भनेको छैन, होइन ठिक छ। यो विषयमा मैले भने नि, अब मैले भनिसकेँ त, मलाई कसैको विषयमा पनि केही भन्नु नै छैन। तर एउटा हिसाबले चाहिँ सबैजना मिलुन् भन्ने हिसाब चाहिँ जहिले पनि मनमा हुन्छ क्या।
यता सुन्नु, मैले सुन्नुभयो, सुन्नुहोस् है।
त्यो कारणले ऊ हाम्रो बागलुङे ठिटो पनि मिल्न नखोजेको छैन, उसले भनिराख्नु भएको छ कि होइन, ऊ जहिले पनि सबैजनाप्रति ऊ प्रिय मान्छे होइन। तर कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि हाम्रा जीवनमा हाम्रा सम्बन्धहरू पनि त्यस्तै हुन्छन्। हाम्रो आफन्तसँग हाम्रो झगडा हुन्छ होइन, हाम्रै दौतरीहरूसँग हाम्रो झगडा हुन्छ, नचाहँदा नचाहँदै भएका झगडाहरू पनि कोही मिलिरहेका हुन्छन्, कुनै चाहिँ अब म मिल्न चाहन्छु भन्दा भन्दै पनि तपाईँ मिल्न चाहेर पनि उतापट्टिको मान्छे मिल्दिँदैन, उतापट्टिको मान्छे मिल्न चाहँदा तपाईँ मिल्दिँदैन, यी चिजहरू भइरहेको हुन्छ। अब हामी दुईजना मिल्न खोजिरहेछ भने त्यसको बिचमा अरू मान्छे आउँछ, अरू कुराहरू आउँछन् होइन, मान्छेको सोचाइ आउँछ। यी कुराहरू भएको कारणले गर्दा हाम्रो उहाँले भन्नुभयो नि, मलाई त्यस्तो केही नै छैन, म यहाँ केही गर्न आएँ, म उहाँसँग साथी छु होइन, म उहाँको भिडियो पनि हेर्ने, अनि बाबाले तानाउनु बाबाले तानाउनु भनेर दुई तिनचोटि भन्नुभयो। टक्क म खाली भएको मेसो थिएँ, अनि म आएँ, किनकि जब कसैले माया गर्छ भने त म आउँछु नि, डेफिनेटली आउँछु नि होइन। अनि त्यही भन्न चाहन्छु, कहीँ कदा आज त बाबालाई सम्झिनुपर्छ क्या भन्ने त्यस्तो कहिले हुँदाखेरि मलाई जहिले पनि म खाली भएँ त्यस्तो केही मेसो भयो भनेदेखि जहिले पनि तपाईँहरूसँगै उभिनेछु होइन।
यो बागलुङे दाइ आफ्नो कन्टेन्टलाई कन्टिन्यू दिनुहोस्, यो यस्तो भइरहेको हुन्छ कि।
एकदमै है,
मैले अनि यस्तो के लाग्छ भन्दाखेरि, जस्तो मैले मेरो आफ्नै साउन्ड बनाएर उहाँको नाम लिएर गाली गरेँ, बेइज्जत गरेँ भने त्यो मेरो गल्ती हुन्छ।
एकदमै एकदमै
उहाँहरूले एउटा बोल्नु भएको छ, त्यो बोलेका मैले त्यही पनि दुनियाँ रेकर्ड गरेँ, मैले तानेको छैन, के गरेको छैन। उही टिकटकमै भेटिन्छन्, जति भेटिन्छन् हजारौँले बनाएका छन्, त्यही बनाएकोलाई मैले बनाउने हो, त्यही आवाज बनाएको छु। कि त दुनियाँलाई गाली गर्दा पनि हुन्छ, दुनियाँलाई छेक्नु पर्यो, मलाई त्यस्तो गाली गर्नुपर्ने त्यस्तो देख्दैन। मैले उहाँलाई भनेर मुखले गाली गरेर यार कतिले भनेको छन्, मैले त्यो शब्द नि उहाँलाई भनेको छैन। उहाँले आफैले भन्नुहुन्छ मलाई चिडाउने नाम छ भन्नुहुन्छ नि, त्यो नाम लिएर दुनियाँले गाली गरेका छन्। उही मान्छे त जोडिएर बोल्नु भएको छ, सधैँ उसैसँग हिँड्नु भएको छ, सधैँ उसैसँग लाइभमै बोल्नुहुन्छ, गेमै खेल्नुहुन्छ, त्यही भन्ने मान्छेसँग भने मैले एउटा उहाँलाई नराम्रो शब्द भनेको छैन। उहाँले अब त्यस्तै उहाँको त्यो गीत गाएको स्टाइल, अब त्यो एउटा टोइलेटको भिडियोले अलिकति ठुलो उग्र चाहिँ रूप लिएको, त्यो चाहिँ उहाँले गीत गाउँदाखेरि अलिकति झ्याप भएर पुरै फिल रूपमा गाए जस्तो थियो त्यो गीत। अनि यो गीतलाई चाहिँ कहाँनिर चाहिँ म्याच खान्छ त हुन्छ नि मान्छे त्यो बेलामा पुरा, अनि त्यो कहाँ म्याच खान्छ भनेर त्यस्तो ठाउँमा म्याच खाने जस्तो गीत देखेर मैले त्यहाँ म्याच मिलाइदिएको मात्रै हो। यदि त्यस्तो भिडियोले त्यस्तो आपत्तिजनक केही जनाउँछ भने मलाई राम्रोसँग के भाइ यो मलाई मन परेन यार भाइ यार बाउलिङे भाइ यति भने त त्यो त गइहाल्छ। जब त्यो 5 सेकेन्डको भिडियो हो, त्यही भिडियोलाई लिएर दुनियाँ दुनियाँ मिटिङ राख्ने, अब मान्छेहरू उस्काउने अनि आएर गाली गर्न लाउने, दुनियाँ दिवाना गरेपछि अब अलिकति मलाई पनि राम्रो लागेको छैन।
तर त्यो भिडियो एकदम एकदम राम्रो छ बागलुङ दाइ, एकदम राम्रो छ।
एकदमै हुन्छ,
दिपकजी बागलुङ ठिकै हो।
हो कि होइन भन्नु न महाकाल, ल भन्नु त तपाईँले।
तपाईँको
होइन एकदम ठिक छ। अब यो विषयमा हामी गफ गरौँला। Thank you, मलाई टाइम दिनुभयो है। सबै टिम, तपाईँसँग वरिपरि बस्नुभएको साथीहरू
हजुर
हुन्, तपाईँले गराएको सम्पूर्ण चाहन्छ यति मात्र हो।
सबैजनालाई महाकालको कृपा बनोस्, सबैजनालाई एकदमै माया छ। जय शम्भो, जय महाकाल।
हुन्छ,
म नेक्स्ट टाइम फेरि भेट्नेछु है त।
ल हुन्छ, हस् ल।
हस्, धन्यवाद।
महिला त झन् खुसी हुने बेला होइन यस्तो हो त, यस्तोमा त रिस
त्यही त यार अब हो क्या।
उहाँले नै बोलेको सामाजिक सञ्जालमा बोलेकै कुरा आइरहेछ है।
बागलुङ ब्रदर,
हजुर त्यही त उहीँ नबोलेर मैले अझ रेकर्ड नै गरेको छैन हौ ब्रदर यार सिएम, मैले रेकर्ड गरेर ताने भने रेकर्ड त मजाले गर्न पाइन्छ नि, बोलेको कुरा गर्न पाइन्छ, मैले गरेको
पाइन्छ नि त, सामाजिक सञ्जालमा बोल्ने आइसकेपछि त जति पनि गरिहाल्छ नि, काटेर डाउनलोड गरेर हाल्न नि पाइयो, जिस्याउन नि पाइयो।
मजाले पाइयो।
हजुर नमस्कार, हजुर सबैलाई नमस्कार, हजुर नमस्कार।
नमस्ते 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 हजुर नमस्ते।
त्यो भ्यागुते माइलालाई त पत्ता साफ बनाउनु पर्यो कि बागलुङे दाइ, भ्यागुते माइलालाई
नमस्ते हो बागलुङ ब्रदर, नमस्ते।
होइन यस्तो गरौँ है, भ्यागुते माइलो चाहिँ नभन्नुहोस्। मैले खासमा चाहिँ मैले बिचरा उहाँलाई पत्ता साफ गराउन खोजेको होइन, राम्रै तरिकाले बोला
पत्ता साफ गर्नुपर्छ यार। छोरी सामानको आइमाईलाई ल पऱ्यो भनेर टिकटकबाट पैसा कमाउने भाँडो भइरहेको त त्यसको। अनि अझै बिग म्याच छ 17 तारिक मेरो जनवरीको दिनमा अरे, दिनभरि कटौर लिएर मागेर बस्नु हुँदैन बाटोमा बरु।
बागलुङ दाइ,
अनि यस्तो हो त है, अब अर्को कुरा हो।
बागलुङ दाइ,
भन्नु।
त्यस्तो।
अनि म चाहिँ खास यो माइल दाईको भन्दा पनि अस्ति तपाईँ यो लुते कुकुर थिएन, लुते कुकुरले तपाईँलाई लास्ट थर्काएको त यार। म त्यो दिन चाहिँ राति तपाईँ जति बेलासम्म अफलाइन हुनुभएको छैन म पनि तपाईँको लाइभ हेरेर बसिरहेको छु है। त्यो लुते कुकुरले लास्ट थर्काएको त्यसले। त्यो यहाँ कोरियामा छ भने कसम नजिक भयो दाजुभाइ मिलेर त्यसलाई चाहिँ च्याप छोपेर त्यसलाई हानिहालौँ जस्तो मलाई लागेको कि एकदम रिस उठायो।
हो एकदम।
तपाईँलाई चाहिँ यस्तो म्या म्या मुमु गर्दै त्यो के भन्छ माछा किन्ने
मैले चाहिँ सुन्नु, मैले चाहिँ म्युट गरेको थिएँ, आवाज म्युट गरेको थिएँ, उसले जेपिसी बोल्नु पर्ने रहेछ नि।
होइन, म्युट गरे पनि हामी त होइन, हामी त सुनिरहेको नि त यार। तपाईँ म चाहिँ कस्तो भन्दा होइन, माइल दाई चाहिँ हाम्रो गाउँठाउँको मान्छे हो होइन। तपाईँले उहाँको आवाजमा त्यो क्यारिकेचर गरेर त्यसरी भिडियो गराउनुहुन्छ। तपाईँको भिडियो अझै राम्रो छ, माइल दाईको भन्दा अझै स्पेसल छ, हामीले त्यो गरेर हेरिन्छ होइन। त्यसमा चाहिँ एकदम राम्रो, हामीलाई पनि रमाइलो लाग्छ।
हजुर
तपाईँ पनि यहीँ कोरिया हुनुहुन्छ, म पनि यहीँ कोरियामा छु होइन। त्यसमा चाहिँ हामीलाई कुनै आपत्ति छैन, हामीले त्यो भिडियोहरू हेरिन्छ, एकदम मनोरञ्जन गरिन्छ।
हजुर
तर त्यो मुला लुते कुकुर मुला आएर तपाईँलाई त्यसरी थर्काउने होइन नि त यार।
हजुर।
तपाईँ पनि फेरि त्यो लाइभ बरु इन्ड गरेको भए हुन्थ्यो। तपाईँ फेरि टुवा परेर त्यो लाइभ चाहिँ उसको उसले चाहिँ यहाँ म्याकुरी यहाँ आऊ म्या म्या मुमु दिइरहेको, तपाईँ फेरि टुवा परेर त्यो भ्यागुते माइलाल जस्तो गरेर सुनेर बस्ने होइन नि त यार। तपाईँ भ्यागुते माइला हो र? होइन नि त।
होइन यस्तो मैले चाहिँ म्युट हानेको थिएँ ब्रदर है।
म्युट हाने भनेर हुन्छ र हामी त सुनिरहेको नि त।
के गर्नुभयो?
अनि तपाईँ चाहिँ त्यो म्युट हाने पनि त्यो एकछिन म्युट भएको छ, फेरि आइरहेछ। तपाईँलाई त्यो लास्ट थर्कायो कि त्यो दिन मेरो यार कसम त्यो कम्पनीमा गएर काम पनि यार भद्रगोल भयो कि। तर कस्तो भन्दाखेरि मलाई त्यो छोड्न पनि सकिनँ है। अब तपाईँको त कस्तो भन्दाखेरि
तपाईँलाई पिर चाहिँ डरै परेछ। मलाई नि त्यो भोलिपल्ट रेकर्डहरू आएको थियो, रेकर्डहरू सुन्दा मलाई नि पिर पऱ्यो होइन।
होइन, त्यो कसम त्यो नजिक भएको र चिने जानेको मान्छे हुन्थ्यो, म भएको हान्न तर ढडाइ अनि त्यो तपाईँ चाहिँ एकदम शान्त एकदम सरल भएर चाहिँ बोल्नु भएको थियो। त्यो मुला यार रक्सी खाएर होइन, नै रक्सी खाएर त्यो मतलब एकदम प्लस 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 हुँदै गएर एकदम त्यो माइनस भएर त्यो एकदम हाम्रो यहाँ युट्युबमा
सहन सक्ने दाइ हो क्या बागलुङे दाइ चाहिँ, सहन सक्ने मान्छे हो। बढी भएको हो क्या त्यो लुते कुकुर चाहिँ।
त्यो मान्छेलाई ल्याउनु पर्छ। अब सुन्नु सुन्नु, त्यो मान्छेलाई ल्याउनु पर्छ, जोडाउनु पर्छ। मैले कति रिक्वेस्ट गर्दाखेरि खालि अन्ध अन्ध जोइन भएको देखिरहेको छु। त्यो लोटे कुकुरलाई एकचोटि ल्याउनु पर्छ सबैजना भएर।
त्यो मुलाले होइन, तपाईँले 2-3 गेम जित्दाखेरि पनि त्यसले चाहिँ त्यो के के त्यो पनिसमेन्ट गेम पनि गरेन। अनि त्यसै कुरा सुनेर त्यसैको त्यो माछा किन्ने के के चिया चिनी चियापत्ती भन्दै त्यस्तो सुनेर बस्ने होइन नि त। अनि त्यो भन्नु पर्यो नि त, तपाईँ पनि हाम्रो साथमा छ नि त तपाईँ। त्यसले लास्ट थर्काएर दाइ त्यो म एक राति राति 1 बजीसम्म म पनि बसिरहेको थिएँ क्या।
त्यो त हो। यस्तो यस्तो हो कि सुन्नु, लुते कुकुर सुन्नु न ब्रदर, सुन्नु न, यस्तो हो कि सुन्नु, लुते कुकुर चाहिँ मेरो पहिल्यैदेखि साथी हो। हेर्नुहोस् है एउटा कुरा है,
साथी भनेर त्यस्तो कहाँ माछा किन्ने भनेर सहने हो त नि।
होइन सुन्नु न, म त्यहाँ के भएर मात्रै वेट गरेको भन्दा पहिल्यैदेखि साथी हो। अनि टिकटकमा म सुरुमा आउँदाखेरि पनि उसले केही कुरामा यताउता सहयोग पनि गरेको थियो। अनि मैले चाहिँ बिचरा उसलाई त्यो भनेर मैले उसको गाली साली सहेर बस्ने चाहिँ होइन, तर मैले चाहिँ अब म्युट हालिदिएको थिएँ। उसले अब मलाई मात्रै भनेको थिएन, अब राजगुरु नि ती हुनुहुन्थ्यो, मालदाई नि ती हुनुहुन्थ्यो, म हामी चारजना हुँदा नि उसले मुख छोडिरहेको थियो, घरि मलाई छोड्ने, घरि त्यहाँ कमेन्ट गर्नेलाई छोड्ने, घरि कसलाई छोड्ने गरिरहेको थियो। मैले मलाई गर्दाखेरि मैले म्युट हानेर बसिरहेको थिएँ। अब म्युट हानेर बसेँ नि अर्को साइडबाट त सबै देखिहाल्छ हेर्नु। अनि त्यसपछि त्यही साथी भएको एउटा साथी पनि हो, अब बाहिरको चिन्दै नचिनेको मान्छेले आएर भस्मसुर गाली गर्न लागेको भए त म काटेर भागिहाल्थेँ। अनि साथी पनि हो, कुनै बेला मैले केही भनेको कुरा नि उसले मानेको थियो होला होइन। अनि त्यसपछि मैले त्यहाँ चाहिँ अब त्यति अब लङ टाइमसम्म उसँग जोइन भएर बस्यो, गल्ती चाहिँ त्यहाँनिर मैले नि गरेँ। अब उसले गाली गर्दा गर्दै म बस्नु जरुरी चाहिँ थिएन हेर्नु है। अब आफूले त्यसरी गाली गर्न जानिँदैन, गाली गर्ने कुरो पनि भएन।
त्यो
अनि त्यसपछि अनि त्यस्तो यस्तो भनेर चाहिँ भोलिपल्ट त मलाई राम्रो लागेन। त्यो मान्छेलाई चाहिँ झिकाएर हामीले माफी समेत मगाउनु पर्छ कि भन्ने मेरो सोचाइ छ।
होइन होइन,
तपाईँहरूले के भन्नुहुन्छ?
त्यो नै त्यो मान्छे एकदम खराब हो
अब ऊ जोडिँदा उसलाई एकचोटि भन्नुहोस्।
माफी चाहिँ मगाउनै पर्छ दाइ, त लास्टै बोले हो त्यो बेला चाहिँ।
कि। तपाईँ लास्टै बोले हो कि तपाईँ त भने नि कसम म भएको भए त होइन, त्यो मान्छे यहाँ कोरियामा छैन होला, अमेरिकातिर कता छ होइन। मैले त्यो यसो हेरेँ भिडियोहरू, तर यहीँ कोरियामा मान्छे चल्लो हानेर
उही भएको, ऊ चाहिँ दुबईमा हो भएको, दुबईमा छ, त्यही भएको
त्यो मुला खाडीमा भएको मुजी खल्ली बल्ली पनि यत्रो ठुलो कुरो गरेर तपाईँले थर्काउने होइन नि त गाडी।
दुबईमा हो र त्यो सुरज लुते सुरज भन्ने होइन, युएसएतिर हो,
त्यही मुजी लुते कुकुर हो क्या त्यो सुरज भन्ने।
दुबईमा हो।
दुबईमा पो हो।
तर थर्के त्यसरी, तर बागलुङे म्याडम त्यस्तो के हान्ने मान्छे यार, मालदाईको त नाकामा के हान्ने मान्छेलाई त्यो लुते कुकुरले थर्काउने होइन नि त यार।
त्यहाँ होइन, यस्तो हो। अब तपाईँको त्यहाँ हामीले
त्यो लुते कुकुरको र बागलुङे दाइको लेभलै मिल्दैन नि भनेको।
त्यो त्यसैले भने, त्यो त त्यसैले भने मेरो चाहिँ 40 लेभल छ, बागलुङको बल्ल 18 लेभल छ अनि त्यसैले भने हो अन्त फेरि।
हो त्यो भन्नु पऱ्यो राइट।
होइन, लेभलले फरक पार्दैन। दिपकजी जतिको तपाईँको एक्टिङमा, तपाईँको दिपकजीले जस्तो नेपालै बसे पनि जहाँ बसे पनि एक्टिङ
लुते यस्तो के, लुते भनेको सुन्नु सुन्नु, त्यो लुते लेभल, त्यो आइडीको लेभल सेभलले केही नै हुँदैन ब्रदर, एउटा हिसाब है।
हो होइन, हामीले पनि त्यही सोचे हो। तपाईँ चाहिँ कस्तो भन्दाखेरि जस्तै माइल दाईको क्यारिकेचर गरेर भिडियो गराए पनि तपाईँले आफ्नो मेहनत छ नि त त्यसमा।
आफ्नो आफ्नो पर्सनल लेभल चाहिँ राम्रो चाहियो साथीहरू।
ए राइट,
आइडीको लेभल जति भए पनि केही नाप्नेवाला छैन कसैले।
हो
केही नाप्दैन, 50 लेभल भयो केही हुनेवाला छैन।
आइडीको लेभल 50 लेभल भए पनि केही हुनेवाला छैन।
अनि त्यसको होइन तपाईँ चाहिँ मेहनत हो, तपाईँ आफ्नो त्यति मेहनत गरेर माइल दाईको आवाजमा भिडियो गराए पनि त्यति मेहनत गरेर अनि जस हेर्दाखेरि चाहिँ यो मान्छे भिडियो हेरेर चाहिँ समय खेर गयो भने चाहिँ हुँदैन कि, हामीलाई पनि आनन्द लाग्छ।
आफ्नो पर्सनल ऊ चाहिँ हुनु पर्यो।
त्यो मुला तपाईँलाई त्यो लाइभमा त्यसले लास्ट थर्कायो क्या, त्यसले थर्कायो क्या तपाईँलाई चाहिँ हेर्नु त्यो म्या म्या मोमो गर्दै चाहिँ।
भिडियो हेर्दा अर्कै मजा आउँछ के।
अनि तपाईँ फेरि होइन लाइभ कट गर्नुहोस् कट गर्नुहोस् भन्दाखेरि पनि धेरैले भन्दा पनि तपाईँले सुन्नु भएन क्या। त्यसको त्यो माछा किन्ने अनि चिया चिनी चियापत्ती सुन्दै चाहिँ तपाईँ 1-2 घन्टासम्म ननस्टप बस्नुभयो क्या।
हो।
म त्यो दिन
बागलुङीजीले फेरि एउटा गल्ती गर्नुको लाइभ कट लाइभ कट भनेर सबैले कमेन्टमा कुदाएको थिए, तर दिपकजीले गर्नुभएको होइन।
हो नि ल कहाँ वरिपरि हेरिरहेको छु, सबैले लाइभ कट लाइभ कट भनेको छ है, उहाँले सुन्दै नसुनिकन त्यो 1.5-2 घन्टा म त्यो दिन 1 बजीसम्म
दाइले मोबाइलै नहेर्नु भएको हो कि त्यतिखेर।
होइन, उसले पेले गरिरहेको थियो, अनि उसले बोलिरहेको थियो, मैले मोबाइलको कमेन्ट एउटा नि हेरेन।
नसुतेँ क्या।
हेर्नुहोस्, मलाई नि त्यहाँ तिनीहरूले त्यो गर्दाखेरि अलिकति तनाव जस्तो भएको थियो होइन।
होइन उहाँ हाम्रो होइन हाम्रो बागलुङेजीको गल्ती चाहिँ के थियो भन्दाखेरि त्यो दिन चाहिँ जब तपाईँले चाहिँ लगातार 2 म्याच जित्नु भएको छ नि, त्यसले चाहिँ पनिसमेन्ट गेम भनेर त्यो फटाले ल पहिला चाहिँ आफ्नै आमाको कसम भन्छ, फेरि बागलुङको आमाको कसम खा भन्छ यार। मलाई त अहिले सब कुराहरू त अहिले पनि याद छ क्या, त तपाईँलाई त्यो दुःख दिएको थियो क्या त्यो
हिजो
त्यसलाई त भनेको थिएन
दिन।
पनि गऱ्यो क्या लुतेले हिजो पनि माइल
माइल दाइले हाल्यो पैसा, माइल दाइले हाल्यो पैसा पनि हाल्यो होइन भने क्या
दाइसित हिजो पनि गर्यो त,
हिजो कुरा सुने।
त्यो फटाले फटा रहेछ।
मोटेसित हिजो पनि लुतेले मोटेसित तपाईँको हिजो पनि लुतेले मोटेसित गेम खेलेर माइल दाइले हान्दैछन् 15,000, मैले 7,500 तिर्छु, माइल दाइलाई के अरे बाघ पर्मिसन हान्न लगायो भनेर हिजो पनि भनेको थियो।
पनिसमेन्ट हान्ने हो। अनि होइन फेरि उसले लास्टमा चाहिँ माइल दाइले 15,000 हालेछन्, अनि उसले 7,000 हालेर फेरि प्लस माइल दाइले 5-7 हजार कति हालेर चाहिँ हान्न चाहिँ हानिदिए। तर त लास्ट फटाएको छ कि मान्छे, त्यो चुतिया हो त्यो हेर्नु।
फराएर त्यस्तो मान्छेलाई पनि यो के अरे
यो हान्दे, मैले त पछिको हेर्न पाइनँ, हानिदिएका आउने हिजो।
होइन हानिदिएको म चाहिँ हेरिरहेको थिएँ हिजो, म पनि बल्ल हो।
नेपालमा यो बाढी पीडित के, यो बाढी पीडित के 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 भइरहेको थियो, त्यस्तोको पनि म्याच खेलाउनु दिइरहेको थियो क्या त्यो मान्छेलाई। मान्छे चाहिँ कस्तो पनि मलाई त सबै कुरा थाहा छैन, त्यही पनि जोइन गर्छु मैले भन्दा।
त्यो लुते कुकुर त्यो चुतियाहरूसँग म्याच खेल्न हुन्न कि होइन बागलुङे त्यो होइन, बरु बाहिरसँग म्याच खेले ठिकै छ, लुते कुकुर लास्ट फटाएर रहेछ कि अनि त्यो होइन पनिसमेन्ट गेम भनेपछि
त्यही त हिजो मैले उ अरे हिजो गर्दाखेरि तपाईँको त्यो मोटेसित खेलेका रहेछन्, मोटेले त्यसलाई मलाई जसरी पनि हान्न पर्छ भने बिउलाई जोडाएको थिएँ, बिउलाई जोडाएको थिएँ।
त्यो मोटेलाई बिचरा दुई बिउलाई जोडाएको थियो, बिउले फेरि त्यो माइलोलाई चुप्पा दिँदै बसिरहेको कि फेरि यहाँ उहाँ के अर्कोतिर छ।
बिउ र साथी हुन्छ तिनीहरूको।
माइलाको त अब त कमाउने भाँडो भयो क्या यतिखेर बिउ र माइला भनेको चाहिँ।
तर होइन बुझ्नेले बुझ्दैन, बिउ र माइलो चाहिँ अहिले टिकटकको चाहिँ एकदम चलेको कन्टेन्ट भइरहेछ होइन, उनीहरूले जसले जता भन्यो त्यतातिर
दिपकजी, ए
हजुर
नाचिरहेको कि गेम।
दिपकजी, दिपकजी, मलाई एउटा त्यो टोपी हानिदिनु त भोलि मैले ब्याग दिन्छु कि यहाँ अहिले टोपी चाहियो।
भन्नुहोस्। हजुर
टोपी लगाइदिनु लगाइदिनु लगाइदिनु, टोपी लगाइदिनु।
टोपी कृष्ण भट्टराईलाई टोपी लगाइदिनु त भोलि मैले ब्याग दिन्छु गेममा।
ल
कि भोलि केही स्पेसल गेम छ भने हामी पनि त्यही अनुसार बस्छौँ होइन। तर हाम्रो बागलुङे चाहिँ हाम्रो गाउँठाउँमा भएको हिसाबले पनि हामी यहीँ कोरियामै छौँ।
गेम चाहिँ कतिखेर हुन्छ दाइको?
नै नै हाम्रो होइन गेम त भइरहेको छ, तर हामी यहीँ कोरियामा भएको हिसाबले अनि यसो ट्याप ट्याप टुप टुप त भइ नै रहेको छ, त्यसमा समस्या छैन। तर मतलब यसो केही त्यस्तो स्पेसल भयो छुट्टै कुरा हो, नत्र ए भ्यागुते स्यागुतेसित जोडिएर त्यस्तो त्यो स्पेसल भन्ने हुँदैन क्या होइन। स्पेसल मान्छेसँग स्पेसल होस्, हाम्रो पनि समर्थन छ। तर त्यो लुते कुकुरले थर्काउने बागलुङेलाई, बागलुङेले त्यो किक हानेको देख्दा त लुते कुकुरको त्यो मुखा हान्न पर्ने किक छ कि त्यो खास भन्ने हो भने त्यो त्यस्तो जे पायो त्यो बोल्ने होइन नि त।
होइन यस्तो हो कि ब्रदर सुन्नु, यस्तो के सुन्नु के भन्दाखेरि यस्तो के भन्दाखेरि एउटै अब हामीले फोनबाट हामीले केही पनि गर्न सकिन्न, फोनबाट गर्ने भनेको गाली हो हेर्नु पर्दा है, गाली गर्नु
अनि गाली फेरि हामी त्यस्तो बोल्न सकिँदैन
त्यही त, त्यही तपाईँले त्यही भनेर मन शान्त गर्नु पर्यो। त्यसपछि म म्याचमा सुन्नु
हाम्रो समाजलाई मिल्दैन नि त त्यस्तो।
म्याचमा अब अर्को कुरा मेरो गल्ती भनेको मैले गाली गर्न सक्दिनँ, त्यसरी गाली गर्ने कुरो नि भएन। मैले त्यसरी गाली गरेँ भने तपाईँहरू मैबाट टाढा हुनुहुन्छ, हो होइन भन्नुहोस् त।
होइन, त्यो त बिल्कुल होइन।
एकदम एकदम।
तपाईँले चाहिँ अब त्यो चिया चिनी चियापत्ती माछा खाने भन्यो भने त हामी त्यो कहाँ गलत भइहाल्छ।
अनि मेरै लाइनमा तपाईँहरू आउनु छैन। अनि त्यसपछि अनि त्यस्तो बोल्नु नि हुँदैन। अनि अर्को कुरा म उसँग जसरी म गेममा पछि पनि म 3-4 वटा गेम म्याच जोडियो, त्यो जोडेको चाहिँ उसैले कति कर गर्यो नि त, उसले कर गर्यो तपाईँको चाहिँ के अरे
तर होइन कर गरे पनि तर बागलुङ दाइ होइन तपाईँको लागि त फाइदा होला होइन, त्यो आफ्नो व्यक्तिगत स्वार्थ भयो। तर त्यो मलाई त्यो लुते कुकुर चाहिँ ठिक छैन, बरु माइल दाइ बरु ठिक छ हेर्नु, किन माइल दाइ बोलीको पक्का छ केही कुराहरू। तपाईँ पनिसमेन्टै गेम खेल्नुहोस् केही गर्नुहोस्,
होइन, मैले मालदालाई
यस्तो यस्तो यस्तो
माइल दाइ ठिक छ।
पनि भने होइन,
घिमिरेजी यस्तो हो, त्यो यस्तो छ, यो यस्तो छ भनेर भन्नुभन्दा पनि कुरा कस्तो हो भने अब यो यस्तो सामाजिक सञ्जालमा बाहिरिसकेपछि नेगेटिभ र पोजिटिभ भइहाल्छ, पर्छ।
अनि नेगेटिभ पोजिटिभ पनि यस्तो सहने सक्न हुन्छ नि त। जस्तै अब किनकि तपाईँ बोलेको कुरा चाहिँ तपाईँको घर परिवारले पनि सुनेको हुन्छ, तपाईँको आफ्नो मान्छेले पनि सुनेको हुन्छ,
कस्तो छ भने अब लुते कुकुर दाइ
तर त्यो दिन चाहिँ लुतेले गाली गरेकै रहेछन्, गरेकै हुन् होइन, त्यति हो म भन्न।
तर उसले कति बोलेको छ भन्ने कुरा हुन्छ नि। त्यसले चाहिँ जे पाए त्यही बोलेर चाहिँ त्यसले थर्काउनु भएन नि त यार। अब त्यो मुख छाड नछाडी बोल्दै बोल्दैन
त्यो चाहिँ गल्ती हो उसको, किनभने यस्तै नै गर्छ कि सबैले यस्तै नगरेको मान्छे कसैलाई छुटा छ जस्तो लाग्दैन मलाई।
होइन, त्यस्तोसँग हामी नजोडिए पनि के फरक पर्छ र भन्ने कुरा मात्रै
त्यो सुरज के अरे लुते
होइन। छुट्टाएको होइन, यिनीहरूको दुई चारजनाको ग्याङ छ हेर्नु, त्यो ओली किङ अनि यो लुते कुकुर, त्यो राज भन्ने पनि त्यो माको त्यो फेरि उचाल्ने र त्यो पछार्ने हेर्नु, तपाईँलाई त्यो च्याप्प उचालेर टाउकोमा लैजाने अनि फ्यात्त पछारेर त्यो खुट्टामा लगेर लिसिक्क पार्ने त्यस्तो खालको मान्छे यिनीहरू भनेको चाहिँ मतलब होइन।
याद गर्नु।
तिनीहरूसँग जस्तो गर्छ त्यस्तै गरेर चाहिँ जोडिनु ठिकै छ, तर उसले जे भने त्यो चिनी चियापत्ती भने पनि ठिकै छ, माछा खाने भने पनि ठिकै, त्यसरी होइन नि त। म त त्यो ल्याङ ल्याङ गऱ्यो भने
म कृष्ण भट्टराई बोलेँ, मैले एकैछिन कुरा राखेँ, एक मिनटलाई एक मिनट 30 सेकेन्ड बोल्न दिनुहोस्। माइल दाई, तपाईँको पछिल्लो समयमा माइल दाई हाम्रो दिपकजी, बागलुनी छिटोको नाम दिपक हो होइन, दिपकजीले गर्दा भाइरल भएका हुन् माइल दाई। दिपकजीका जति पनि कमेडी भिडियो दिपकजीले माइल दाईका राख्नुहुन्छ, उहाँले गर्दाखेरि टप भाइरल भएका हुन्। तर आएर पछिबाट त अहिले खस्कियो खानु बिउ सिउ काण्डले गर्दा, तर चाहिँ दिपकजी बागलुङे ठिटो दिपकजीले गर्दाखेरि भाइरल भएका हुन् माइल दाई पछिल्लो समयमा है, मैले त्यति भन्छु।
तपाईँ कुन ठाउँ हुनुहुन्छ?
बुटोलदेखि हो, म बुटोलदेखि हो, त्यो माइल दाईको घर नजिकै हो, गुल्मी पनि मेरो।
तपाईँ तपाईँ माइल दाईको छिमेकी भएर त माइल दाईको सपोर्ट गर्नुपर्छ कि
होइन होइन, माइल दाईको छिमेकी भएर माइल दाईको सपोर्ट गर्ने होइन, दिपकजी यथार्थ मान्छे, त्यही भएर म दिपकजीको मैले अब उहाँले बनाएका भिडियोहरू सबै हेर्छु।
होइन यो बिल्कुल
अब
यस्तो हुन्छ नि कृष्णजी, मान्छे अनुसार नै हुन्छ नि, मान्छेको बेहोरा अनुसार सपोर्ट गरिन्छ नि होइन र?
हो,
छिमेकी भनेर गर्नुपर्छ र?
दिपकजीमा केही खोट छैन है फेरि।
अनि
होइन, ठिक छ। होइन दिपकजी पनि अब हाम्रो बागलुङे दाई पनि भाइरल हुनमा अब माइल दाईको पनि थोरै धेरै हात होला, उहाँले राम्रो नराम्रो जे जस्तो बोले पनि बागलुङे दाईले त्यसलाई चाहिँ एउटा न्याय दिनुभएको छ होइन। हामीलाई हेर्नलाई चाहिँ अब उहाँको बोली सुन्नभन्दा त भिडियोमा हेर्न मजा आउँछ नि त।
मैले यस्तो मैले के सुन्नु मैले के भन्छु भन्दा मैले भिडियो जति बनाएको छु मैले एउटैसँग जसले जे भन्छ नि बाउलिङले माल्दाले गिराउँछ भन्ने सोचाइ हुन्छ भिडियो हेर्ने।
तर होइन
तर
होइन होइन होइन, त्यो होइन, त्यो होइन,
बागलुङले पनि माइल दाईलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ है, किनकि उहाँकै आवाजमा गरिरहेको छ नि त।
नेताको हाम्रो सुन्नु न, नेताको हामीले सुन्नु न, हाम्रो कति नेतालाई हामीले उनीहरूको पुत्ला बनाएर जलाएर जुत्ता मना लाएर कालो मोसो लाएर चाहिँ कसरी नारा लाउँदै हिँडिन्छ, हो कि होइन? ल भन्नुहोस् त।
हो, मैले अहिले
नेपालको
एकदम
म त त्यो
मैले त्यो अपमान गरेँ
प्रधानमन्त्रीले त पुतला जलाइन्छ
बेला मुख लगाएर मैले
होइन,
भने माइला
अहिले
मैले त्यो अपमान त गरेँ नि, मैले त एउटा चाहिँ कमेडी उहाँको भोइस मैले भोइस राखेर गाली गरेँ भने बल्ल मेरो गल्ती हुन्छ।
हो र भने।
मैले त उहाँको भोइस छ, म बोलेको पनि छैन, त्यही मुख मात्रै चला त हो नि मैले, हो कि होइन भन्नुहोस् त?
हो
एक्टिङ मात्रै हो नि, स्वर त जसको पनि राख्न पाइयो नि।
मुख मात्र हो र तपाईँको एक्टिङ जबरजस्त छ नि त, अनि मुख मात्र बोले हो र एक्टिङ भनेको जबरजस्त छ नि त बागलुङे।
होइन, दिपकजीको
अनि डेन्जर छ नि
मलाई त फेरि यो बागलुङेको अरू केही मन पर्दैन, मलाई त फेरि यो
एक्टिङ जबरजस्त छ। माइल दाईको भिडियोमा तपाईँको 1000 जनाले बनायो होला नि, तर दिपकजीको जस्तो उत्कृष्ट कसैको पनि छैन।
होइन त्यो सक्दै सक्दैन नि त्यो। तपाईँले त्यो के भन्छ त्यो
त्यो, नम्बर 1 हो दिपक दाईको भिडियो त।
यो दुईजनाको कम्बिनेसन भयो कि हजुरको।
के पो भन्छ हौ।
माइला दाईको बोलीमा कमेडी छ है, कमेडियनपन छ। दाइले के गरिदिनु भयो, अभिनय गरेर ढालिदिनु भयो क्या, दुईटाको कम्बिनेसन भयो क्या हजुरको।
होइन, ठुलो कमेडी पनि होइन, ठुलो स्वर फरक किसिमको स्वर भएको भएर हो। जस्तो दिपकजीले रोजेको, किनभने दुनियाँ बोल्छन्, दुनियाँले उ गर्छन्।